ओम अंजनी नन्दनाय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। महावीर हनुमानका श्री चरणमा कोटि कोटि दण्डवत प्रणाम प्रणति अर्पण गर्दै माघको महिना कालपुरुषको चौथो राशि यानि कर्कट राशि भएका व्यक्तिहरूलाई कस्तो रहने गर्दछ? एउटा सौम्य राशि, एउटा शुभ राशि, एउटा कोमल स्वभाव भएको, एउटा हरेक क्षेत्रमा आफ्नो व्यक्तित्व विकास गर्न सक्ने, आर्थिक हिसाबले सुसम्पन्नता प्राप्ति गर्ने र आफ्नो वर्चस्वलाई कायम गर्न सक्ने एउटा शक्तिशाली अनि पावरफुल राशि कर्कट राशि भएका महानुभावहरूलाई कस्तो फलहरू रहिरहने गर्दछ अथवा माघको महिनामा रहिरहने गर्दछ त? जुन माघको 1 गते सूर्यनारायणले दक्षिणायनको जुन कठोर यात्रालाई छोडेर अब उत्तरायणको सुगम यात्रातिर जाँदैछन्, जसले हाम्रो शरीरहरूलाई न्यानो प्रदान गर्दछन्। अलिकति घमाउला दिनहरू पनि हामीलाई प्राप्ति हुने गर्दछन्। ठन्डी समय हामीलाई त्यागेर जाने गर्दछ अथवा न्यानो समय, तातो समय हामीलाई आगमन रहने गर्दछ, जसमा हामी सूर्यनारायणको किरणको नजिकै बसेर सूर्यनारायणका घमौला किरणहरू हाम्रो शरीरमा ऊर्जान्वित गर्ने गर्दछन्, जसको कारणले गर्दा जसरी जीवनहरूमा पनि हराभरा हर उमङ्ग खुसियाली पनि अवश्य प्रदान हुने गर्दछ। त्यस्तै गरेर कर्कट राशि भएको व्यक्तिका लागि त विशेष गरेर शनि ग्रह पीडित राशि पनि भनेर भन्न सकिन्छ। शनि ग्रहको पनि पीडा भने 2082 सालमा भने निवृत्ति हुनेछ भने कर्कट राशि भएका व्यक्तिहरूलाई अन्य भने ग्रहहरूको शुभता भने विशेष गरेर रहिरहनेछ। एकदम यिनीहरू एकदम हरेक क्षेत्रहरूमा सफल बन्ने गर्दछन्। यिनीहरूले विशेष गरेर कुनै पनि यन्त्र उपकरणहरू, आफ्नो व्यवसायहरू स्थालनी गरेर यदि आफूमा भएको पैसालाई राम्रो ठाउँमा लगानी गरे भने विशेष गरेर छिटो सफल बन्ने, छिटो धनी बन्ने हिसाबमा पनि विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहने गर्दछ भने आर्थिक हिसाबले भने जुन कर्कट राशिका लागि माघको महिना भने त्यति शुभता भने अवश्यमै रहिरहेको छैन। अन्य के के क्षेत्रहरूमा शुभता रहेको छैन त म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले कस्ता प्रकारका प्रस्तुति कुन क्षेत्रहरूलाई समेटिदिएको भए जस्तो लाग्थ्यो र आफ्नो मनमा लागेको एउटा अमूल्य कमेन्ट पनि अवश्यमै गर्न नभुल्नुहोला। त्योभन्दा पहिले राशिफल सुरु गर्नुभन्दा पहिले जुन ग्रह गोचरीय स्थिति के के कस्तो कस्तो रहेको छ त आकाश मण्डलमा कुन ग्रह कुन राशिमा रहेका छन् त अब ढिलो नगरेर म विचारतिर जानेछु। जुन सूर्य ग्रह भने माघको महिनाभरि नै मकर राशिहरूमा रहिरहनेछन्, चन्द्रमा भने कर्कट राशिमा रहनेछन्। जुन मंगल ग्रह भने जुन माघको 10 गतेसम्म कर्कट राशिमा र 10 गते पश्चात भने मिथुन राशिमा रहनेछन्। जुन बुध ग्रह भने माघको 9 गतेसम्म धनु राशिमा पश्चात भने मकर राशिमा रहनेछन्। जुन बृहस्पति ग्रह यो महिनाभरि नै वृष राशिमा रहनेछन् भने शुक्र ग्रह माघको 17 गतेसम्म कुम्भ राशिमा र पश्चात भने मीन राशिमा परिभ्रमण गर्नेछन्। र शनि ग्रह भने कुम्भ राशिमा, राहु ग्रह मीन राशिमा र केतु ग्रह भने कन्या राशिमा परिभ्रमण गरेर यो एउटा खलयोग, राजयोग, शुभ योगको पनि निर्माण भएको महिना भने माघको महिनामा विशेष गरेर लिइने गर्दछ। हाम्रा धेरै समयदेखि हाम्रा माङ्गलिक कार्यहरू हुन नसकेका माङ्गलिक कार्यहरू पनि अब पूर्ण रूपमा सुचारू हुने गर्दछन्, जसमा आफ्नो गृह शान्ति अथवा भनौँ गृह वास्तु शान्ति र गृह दोषलाई निवारणको लागि वृष वास्तु पूजन, हाम्रा ग्रह शान्तिहरू, विवाह व्रतबन्धहरू, गृह प्रवेश जस्ता यी जुन शुभ अनि माङ्गलिक कार्यहरू पनि विशेष गरेर स्थालनी हुने महिनाको रूपमा पनि लिइने गर्दछ। त्यसै कारणले गर्दा चारैतिर हर्ष उमङ्ग विशेष गरेर पनि पलाइरहने र विशेष गरेर नयाँ कार्यहरू हुँदाखेरि एक ठाउँबाट अर्को ठाउँहरूमा व्यक्तिहरू जमघट भएर आफूमा भएका जुन नराम्रा कुराहरूलाई त्यागेर सुख शान्ति समृद्धि वैभव आनन्द र कीर्ति प्रदान गर्ने कुराहरू पनि विशेष गरेर प्राप्ति गर्नुको लागि अत्यन्त राम्रो योगको पनि निर्माण भने माघको महिनामा बन्नेछ। धार्मिक कार्यको कारणले गर्दा धेरै समयसम्म व्यक्तिहरूलाई जुन भेटघाट नभएका क्षेत्रहरूमा पनि विशेष गरेर भेटघाट बन्ने योगको पनि निर्माण बन्दछ। र कर्कट राशि भएका व्यक्तिहरूलाई अन्य ग्रह गोचरीय स्थितिहरू के कस्तो रहेको छ त र अब विशेष गरेर म ढिला नगरेर विचारतिर नै जानेछु। लग्न भावमा चन्द्रमा र मंगल ग्रहको युति, जसलाई तपाईले एउटा धार्मिक बनाउने गर्दछ, एउटा मनोभाव, एउटा मनोकल्पित भावमा गएर व्यक्तित्वमा गएर बसेको कारणले गर्दा विचार शक्तिमा मंगल ग्रह र विचार शक्तिमा चन्द्रमा ग्रह गएर बसेको कारणले गर्दा चन्द्रमा भनेका जलतत्वीय, मंगल ग्रह भनेका अग्नितत्वीय विरोधाभास रहेका छन्, जसले गर्दा हाम्रो विचारहरूमा उग्र तरंगहरू हामीलाई ल्याउन सक्दछ। चन्द्रमालाई मंगल ग्रहले शोषण गरेर राख्न सक्दछ।
त्यसै कारणले गर्दा हाम्रो धेरै भावुकता, धेरै विचारतिर पनि हामी नखेलिनु पर्दछ अथवा हामीले धेरै विचारतिर र धेरै भावनासँग डुब्यौँ भने पनि विशेष गरेर कतिखेर कहाँ गुल्टिने हो, कतिखेर के हुने हो भन्ने कसैलाई पनि अत्तोपत्तो हुँदैन। धेरै भावनात्मक बनाउनेछ व्यक्तिलाई, एउटा मर्मस्पर्शी बनाउने गर्दछ। एकदम जीवनमा दुःख केही छैन तर एउटा दुखीको अनुभव गरे जस्तो एउटा एक्टिङ अभिनय गर्न सक्ने व्यक्ति भने अवश्यमेव जुन कर्कट राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर माघको महिना रहनेछ। तेस्रो भावमा केतु ग्रह, भाइहरूसँगको सम्बन्धहरू पनि बन्दैन। यदि स्त्री जाति हुनुहुन्छ भने बहिनीहरूसँग अलिकति मनमुटावहरू अलिकति बढेर जाने, मुखामुख हुने, गाली गलौजहरू विशेष गरेर बढ्ने, हानाहानको स्थिति पनि नहोला पनि भनेर भन्न सकिँदैन। माघको महिनाहरू अलिकति भातृत्वहरूमा प्रेमको कमी, मातृ अथवा यो दिदीबहिनीहरूमा पनि मातृत्वको अलिकति स्नेहको विशेष गरेर कमी पनि विशेष गरेर रहिरहनेछ। जुन रहेको छ भने छैटौं भावमा बुध ग्रह माउली पक्षहरू अथवा आफ्नो मामाहरूपट्टितिर पनि विशेष गरेर केही शारीरिक पीडाहरू पनि रहने गर्दछ र शत्रुहरूले तपाईँको धन मान सम्मानहरू पनि शोषण गरेर लिने, हानि हुने स्थिति पनि भनेर बढ्दछ अथवा जसको कारणले गर्दा तपाईँलाई ऋण लाग्ने, रोगी बनाउने, किनकि तपाईँमा रोग लाग्दछ तर रोगलाई समयमै उपचार गर्नु भएन भने सदाको लागि रोगी नै भइने गर्दछ। हो त्यस्तै योगको पनि निर्माण भने कर्कट राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान भइरहेको छ भने जुन सातौं भावमा सूर्य ग्रह गएर बस्नु भने तपाईँको निमित्त गमनम धन हानि, स्त्रीको कारणले गर्दा धन आगमन भन्दा गमन भएर अथवा नासिएर जानेछ। व्यापार व्यवसायमा भएका जुन व्यक्तिहरू रहने गर्दछन् तपाईँका सहयोगी हितैषी मित्रजनहरू जो जति थिए तिनीहरूसँग पनि अलिकति नराम्रो सम्बन्धहरू विशेष गरेर रहने गर्दछ। किनकि सूर्य ग्रह भने तपाईँको सातौं भाव अथवा कर्म स्थान कर्म भावमा गएर बसेको छ, जसले गर्दा उन्नति र नाफा तपाईँलाई प्राप्ति भए तापनि उन्नति र नाफा प्राप्तिको सन्तोष भने विशेष गरेर व्यक्तिलाई कहिल्यै पनि छाउँदैन मित्रवर्गहरू जुन कर्कट राशि भएका व्यक्तिहरूलाई। र आठौं भावमा शनि ग्रह र शुक्र ग्रह अकस्मात रूपमा तपाईलाई कुनै ठाउँहरूबाट धेरै छिटो लाभहरू प्राप्ति हुन सक्दछ, आर्थिक चमत्कारहरू हुन सक्दछ, वैदेशिक यात्रा वैदेशिक मनोकामनाहरू पनि पूर्णता प्राप्ति गर्ने योगहरू बनेको छ। आठौं भावमा बसेको शनि ग्रहले तपाईलाई छिटो उन्नति र प्रगति गराउने गर्दछ, लटरीहरू चिट्ठाहरू पर्ने योग पनि बन्दछ भने शुक्र ग्रह आठौं भावमा गएर बसेको छ, अलिकति व्यक्तिलाई विलासितातिर विशेष गरेर लिने गर्दछ। विशेष गरेर मनोरञ्जनात्मक क्षेत्रहरूमा, सङ्गीत क्षेत्रहरूमा भने विशेष गरेर व्यक्तिहरूलाई सङ्गीत क्षेत्रहरूमा विशेष गरेर व्यक्तिहरूलाई भने अग्रपंक्तिमा विशेष गरेर छिटो पुर्याउने कामहरू गर्दछ भने भाग्यभावमा राहु ग्रह गएर बसेको छ। भाग्यले तपाईँलाई अवश्यमेव छल्ने योग बनिरहेको छ, किनकि भाग्यभावमा गएर राहु बस्नु भनेको तपाईँको विचार शुद्ध नहुनु हो। तपाईँको जब विचार शुद्ध हुँदैन भने तपाईँले गरेका कार्यहरू कहाँबाट शुद्ध होलान्, कहाँबाट सफलता प्रदायक होलान्, यो कुरा पनि अवश्यमेव बुझ्न आवश्यक रहने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा धार्मिक कार्यहरूतिर अलिकति रुचिहरू कमै मात्रामा रहनेछ। धार्मिक यात्राहरू, धार्मिक द्वन्द्वतिर विशेष गरेर सहभागी भइएला, तर धर्मलाई अथवा जसले धरती भनेकी अथवा धर्म भनेकी हाम्री माता हुन् भन्ने कुरा विशेष गरेर यिनीहरूको दिमागमा बुद्धिमा कहिल्यै पनि आउँदैन, बुद्धि पलाउँदैन अथवा भाग्यले पनि विशेष गरेर ठग्ने योगको निर्माण भने कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। आर्थिक चुनौती पनि विशेष गरेर रहनेछ। जुन एकादश अथवा आय भावमा गएर बृहस्पति गएर बसेका छन्, यसले गर्दा आर्थिक सुधार, आर्थिक चमत्कार भने विशेष गरेर रहनेछ मित्रवर्गहरू। किनकि बृहस्पति आय भावमा गएर बस्नु, वाक सिद्धि भावमा गएर बस्नु, जुन भाग्यको पराक्रम भावमा गएर बस्नु, जुन तपाईको योग साधनाहरूको सुख भावमा गएर बस्नु र साथसाथै जुन रोगको रोग भावमा गएर बस्नु, रोगबाट निर्मूल प्राप्ति गर्ने, उन्मुक्तिहरू प्राप्ति गर्ने र धनका मार्गहरू चारैतिर खुलेर जाने योगको निर्माण बन्दछ। चौतर्फी रूपमा मान सम्मान कीर्ति वैभव पराक्रम ऊर्जाले भरिपूर्णता तपाईको जीवनहरूमा प्राप्ति गर्नेछ। आध्यात्मिक चिन्तन, आध्यात्मिक क्षेत्रहरूको जागरण र पुनर्ताजगी गर्नको लागि अत्यन्त राम्रो योग बृहस्पतिले रोल खेलिरहेका छन् अथवा बृहस्पतिले भने आएका मार्गहरूमा कदापि पनि कमीको स्थिति पनि अवश्यमेव रहने छैन मित्रवर्गहरू। जुन कर्कट राशि भएका व्यक्तिहरूले विशेष गरेर बृहस्पति ग्रह भनेको एउटा जुन ज्ञान, साधना, तप, सिद्धिको भाव अथवा मालिक पनि भनेर भन्न सकिन्छ। व्यक्तिहरूलाई भने विशेष गरेर ज्ञानवान, विद्वान बनाउने काम पनि विशेष गरेर रहिरहनेछन् भने शिक्षा क्षेत्र पनि विशेष गरेर सफल फलीभूत भएर अगाडि बढ्ने योगको निर्माण पनि कर्कट राशि भएका महानुभावहरूलाई प्राप्ति भइरहेको छ। र द्वादश भावमा कुनै पनि ग्रह गएर बसेको छैन र द्वादश भावमा बुध ग्रह गएर बसेको छ। अलिकति छुच्च्याइ लुच्च्याइपनले गर्दा अलिकति आफ्नो धन सम्पत्तिहरू नासिने, मान सम्मानहरू नासिने, शारीरिक कष्टहरू विशेष गरेर ननिम्तेला पनि भनेर भन्न सकिँदैन। र भाग्य के अलिकति कमजोर रहेको छ। भाग्यलाई मजबुत बनाउनको लागि कालो कुकुरलाई विशेष गरेर रोटीहरू दिनुभयो र कालो कुकुरलाई विशेष गरेर सेवा गर्नुभयो र काल भैरव र बटुक भैरवको स्तुतिहरू गर्नुभयो र काल भैरवलाई अथवा भैरवको मन्दिरमा गएर प्रणाम गर्नुभयो भने राहु ग्रहको अशुभ कृपा रहने गर्दछ, हटेर जाने गर्दछ। र जसको कारणले गर्दा तपाईको भाग्यमा आएको बाधा, भाग्यमा आएको तगारो पनि विशेष गरेर छुटेर जाने योग अवश्य नै बन्दछ। भन्दै आजको यो ज्योतिषीय प्रस्तुति कार्यक्रम कालपुरुषको चौथो राशि कर्कट राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। र पाँचौं प्रस्तुति सिंह राशि विशेष प्रस्तुति पनि हेर्न नभुल्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुने अनुमति चाहन्छु। राधे राधे।